बाहुनको छोरा भएर कपाल काट्न सिक्छस् होइन, यो त हामीले गर्ने काम होइन, होइन ठाकुरहरूको हो। मान्छे सफल हुन त पहिलो कुरो घरबाटै सपोर्ट हुनुपर्छ। घरबाट जति सपोर्ट भयो तैँले कपाल काट्नुपर्छ, कपाल काट्न सिक्नुपर्छ भनेर सपोर्ट नगर्नु भए त म सफल हुन सक्दैन थिएँ। त्यस्तै यहाँ कुरा राख्नुभयो हाम्रो सञ्चालकज्यूले, ड्राइभर बन्न काठमाडौँ आएको मान्छे कसरी मेकअप आर्टिस्ट भयो भन्नुहुन्छ। ड्राइभर बन्नै आएको हो म चाहिँ घरबाट। जस्तो म आफ्नै स्वास्थ्यमा प्रब्लम भएपछि एसएलसी दिन नसकेको मान्छे काठमाडौँ आएर ड्राइभर बन्छु भनेर आएको, गाडी सिक्न खासै सकिनँ। त्यसपछि होटलमा काम गरेँ मैले 2 वर्ष बसपार्कमा होटलमा काम गरेँ। त्यसपछि काम गर्दाखेरि चाहिँ दुईजना दिदीहरू हुनुहुन्छ, सरस्वती म्याम हुनुहुन्छ, सुशीला म्याम हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई हाम्रो हेटौँडामा चाहिँ घरबेटी सुशीला म्यामको चाहिँ तपाईँको भिनाजु हुनुहुन्थ्यो, उहाँले नमराज बानिया हुनुहुन्थ्यो। उहाँले चाहिँ अब कपाल काट्न सिक्नुपर्छ तैँले भनेर सुशीला म्यामसँग, सरस्वती म्यामसँग मलाई चाहिँ फ्रीमा क्लास गराउनु भएको हो। म बस पार्कमा चाहिँ कस्तो काम गर्थेँ भने अहिले पनि सबैजनालाई थाहा छ दाइ होटल हो भनेर रुम लगेर भर्ने काम गर्थेँ म रातभरि, होइन, त्यस्तो काम गर्दै अगाडि आएको हो। अनि त्यतिखेर मलाई फ्रीमै पार्लर त सिकाउनु भयो, तर गौशालामा सिक्नुपर्ने म बस्ने चाहिँ बस पार्कबाट गौशाला आउनलाई चाहिँ भाडा हुँदैन थियो, फेरि समस्या, हिँड्दै आउँथेँ हिँड्दै जान्थेँ। त्यसरी मैले कपाल काट्न र ब्युटी पार्लर सम्बन्धी काम सिक्दै आएको हो। अनि कति कुराहरू चाहिँ आफन्त इष्टमित्र अथवा साथीभाइबाट विरोध हुन्थ्यो क्या, यो कुरा बाहुनको छोरा भएर कपाल काट्न सिक्छस् होइन, यो त हामीले गर्ने काम होइन, होइन ठाकुरहरूको हो यता होइन काम यो त्यो भन्दा पनि आफूले के गर्ने केमा जिउन सकिन्छ भन्ने कुरा हो। त्यो कुरालाई चाहिँ अनि मैले जस्तो हामीले वार्षिक नै यो प्रोग्राम किन गर्छौँ भने हामी कपाल काटेर पनि यति शक्तिशाली चाहिँ बन्न सक्छौँ है भन्ने एउटा उदाहरणको लागि पनि मैले यो कार्यक्रम गर्नै पर्छ, गर्छु नै होइन। अहिले त झन् तपाईँको सानो प्रोग्राम चलाउन पनि अलिकति गाह्रो हुने बेला भइसकेको छ आर्थिक मन्दीले गर्दाखेरि, तैपनि हामी बाँचेका छौँ, टिकेका छौँ। मेरो परिवारमा सबै भाइ विनय गौतम, विवेक गौतम, मन्दिरा, रन्जिता, त्यसपछि गएर निशा लगायत अजय, हामी 6-7 जनाको टिमले यो सलुन सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी अब ड्राइभर बन्न आएको मान्छे कसरी मेकअप आर्टिस्ट भयो भन्नुहुन्छ। सलुन त मैले पहिला एउटा सानो चलाएको थिएँ, त्यो सलुन बेचेर मैले मेकअप सिकेको हो, मेकअप सिक्दै सक्यो त्यो पैसा। त्यसपछि मैले जसोतसो अलिअलि सामान जम्मा गरेर सुटिङमा मेकअप गर्न थालेँ होइन, खासै गतिलो गर्न सकिँदैन त सामान्य नभएपछि। त्यसपछि मेकअप गर्दै गएँ, अलिअलि पैसा कमाउँदै गएँ। अहिले खुद्रुकेको कुरा पनि गर्नुभयो उहाँले, बिहान मलाई सोध्नु भएको थियो, मैले भनिदिएको थिएँ खुद्रुकेमा चाहिँ कसरी भन्नुहुन्छ भने हाम्रो सुटिङमा चाहिँ के छ भने भिडियोतिर मेकअप गर्न जाँदा, मुभीतिर मेकअप गर्न जाँदा मेकअप आर्टिस्टलाई चाहिँ मेकअप बक्समा पैसा चढाउने सिस्टम छ। त्यसरी चढाएको पैसा चाहिँ मैले कहिले पनि 1 रुपियाँ पनि खर्च गरिनँ। त्यो पैसा ल्याएर खुद्रुकेमा हाल्थेँ, खुद्रुकेमा हाल्दा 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 धेरै वर्षको त 80,000 भएछ। अनि त्यो निकालेको थिएँ मैले 80,000 निकालेर अनि भाइको एक महिनाको स्यालेरी गरेर हामीले चाहिँ लगभग 1 लाख मामाले दिनुभयो, 2 लाख पैसा जम्मा गरेर मैले 2 लाखको सलुन सञ्चालन गर्ने भनेर आँटेको। गर्दै जाँदाखेरि चाहिँ के भयो भने अब अलिकति बढाउन मन लाग्यो, अलिकति बढाउन मन लाग्यो गर्दाखेरि त 60 के अरे तपाईँको ओपनिङ दिनसम्म त 22 लाख रुपियाँ सकिएछ होइन। अनि हामीले चैत 1 गते ओपनिङ गरेका थियौँ। हामीले ओपनिङको बेला फ्री सर्भिस गऱ्यौँ, फ्री सर्भिसमा पनि 9,000 पैसा उठाएको थियो त्यतिखेर। त्यसपछि दोस्रो दिनबाट हामीले 10 गतेसम्म कमाएको पैसाले चाहिँ लगभग लगभग 6 लाखको व्यापार भएछ, 7, 8, 9 दिनमै त्यत्रो व्यापार भयो। त्यसपछि अब मलाई टिक्न सजिलो भयो भनेर गर्व लागिरहेको थियो। म हाम्रो सत्यराज मामा यहीँ हुनुहुन्छ, मामाको फिल्ममा म चाहिँ रामेछाप थिएँ, लकडाउन भइदियो 11 गतेबाट होइन। त्यही 10-9 दिन कमाएको पैसाले हामीले 6 महिना टिकायौँ सलुन। त्यसपछि बिस्तारै चलाउँदै जाँदाखेरि अहिले लगभग लगभग अब तपाईँको मिडियामा हाम्रो आर्टिस्ट खबरकै इन्टरभ्यू, हाम्रो उज्यालो नेटवर्कको इन्टरभ्यूमा मेरो हेर्दाखेरि करोडौँ कमायो विवेक विक्रमले भन्छ, पैसा चाहिँ कहाँ छ भन्नुहुन्छ, करोडौँ कमाएको हो। लगभग 3-4 वर्षको अन्तरालमा इन्कम हेर्दा 4 करोडै देखिन्छ, तर खर्च कहाँ भयो भन्दा पुरानो ऋण थियो हाम्रो होइन, 30-40 लाख ऋण थियो, त्यो सकायौँ। अनि घर परिवार ऋणमुक्त हुनुहुन्छ। त्यसपछि 22 लाख रुपियाँ मैले 2 लाख भएको मान्छेले 22 लाखको सलुन कसरी खोल्यो, 22 लाखको कति पैसा त मिटर ब्याजमै चलाएको थिएँ मैले, त्यो पैसा तिरै लाखौँ गयो होइन। त्यसपछि मैले लगभग लगभग हेटौँडामा एउटा 30-40 लाखको घडेरी किनेको छु। अनि दुईवटा मेरो बिहेमा लगभग लगभग 15देखि 20 लाख सक्यो, भाइको बिहेमा 10-15 लाख रुपियाँ सक्यो, दुईवटा त बिहे नै गऱ्यौँ हामीले होइन, यही 20 स्टारकै कमाइ हो। यति गर्दै यति, अनि त्यति मात्रै होइन कमाइ, त्यो छँदैछ। अनि सबैभन्दा ठुलो कमाइ सम्पत्तिको कमाइ त कमाइ छुट्टै पाटो भयो, सबैभन्दा ठुलो कमाइ भनेको चाहिँ यो सबै तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ नि आदरणीय सम्मानीय व्यक्तित्वहरू, यो चाहिँ मेरो जिन्दगीको कमाइ नै हो।
मैले देख्दाखेरि चाहिँ मैले कमाएको सम्पूर्ण जति उपस्थित हुनुहुन्छ सबैजना मेरो कमाइ हो। अनि हामीले कपाल काट्न चाहिँ किन काट्ने, किन जस्तो मैले कपाल काट्न सिकेपछि त मेरो परिवार मैले यसैमा सामेल गर्नुपर्छ। मन्दिर ब्याङ्कमा जागिर खान्छु भनेर निउखैदै थिइन्, होइन, कपाल काट्ने हो, ब्याङ्कमा जागिर खाएर 30,000 कमाउला, यहाँबाट दिनमै 30,000 कमाउन सकिन्छ। एउटा ब्राइडल मेकअप गऱ्यो भने केही आएन भने पनि 10,000 रुपियाँ आउँछ, त्यसमा 2,000 3,000को सामान गयो भने त अरू त जोग्यो, होइन। कपाल काट्ने त फरक बाटो भयो। त्यसपछि अन्य पेसाहरू पनि छन् त्यही भित्रका, होइन, त्यहाँबाट पैसा टन्नै कमाउन सकिन्छ। त्यस्तै अब हामीले नर्मली हिसाब गर्दाखेरि एकजनाको कपाल काट्दाखेरि 200 रुपियाँ आउँछ, होइन। 200मा पनि त तपाईँको दिनभरिमा एकजनाले केही काट्दै काटेनन्, 25जनाको कपाल काट्छ। 25जनाको कपाल काट्दाखेरि 5,000 रुपियाँ हुन्छ। 5,000मा 10जनाले दाढी काट्ला, 100 रुपियाँ थप्दा 6,000 हुन्छ। दुई चारजनाले कलर गर्दाखेरि 7-8 हजार राम्रो चल्ने सलुनमा एकजनाले कमाउँछ दिनमा, होइन। यति सजिलै कमाउने पेसा छ हाम्रो यो कपाल काट्ने पेसा। अब यसलाई चाहिँ तपाईँको यो प्रोग्राम किन गरिन्छ हामीले भन्दाखेरि यही कुरा चाहिँ हामी प्रत्येक घरका मान्छेले एकजनाले चाहिँ कपाल काट्न सिक्नै पर्छ, होइन। कपाल काटेर पनि यति शक्तिशाली बन्न सकिन्छ भन्ने उदाहरणको लागि पनि हामीले यस्तो प्रोग्रामहरू गर्दै गर्नुपर्छ, होइन। हामीसँग केक मात्र होइन। यति गर्दै मैले अब यो हाम्रो म अन्तिम अन्तिम चरणमा छु। कार्यक्रम समापन हुनुभन्दा अगाडि म समापन गरेपछि हामीसँग लड्डु छ, लड्डुको सबैले व्यवस्था गरौँ होला। केक पनि छ, केक खाने जति सबैले खाउँ। लड्डु म बाँड्नलाई मन्दिरा अनि हाम्रो निशा दिदी हुनुहुन्छ, निशा दिदीले राम्रो सपोर्ट गर्नुहुन्छ।
खाजा साजा केही छैन।
छ दाइ, चिया बिस्कुटहरू सबै छ व्यवस्था, होइन।
खाना छैन।
अब 1000 वर्ष मनाउँदा त्यो पनि गरौँ।
अब जति अहिले चाहिँ जस्तो के भयो भने हाम्रो सकिगोनीको सुटिङ पनि एकदम गाह्रो थियो क्या। तपाईँको अस्ति हामी 6 दिन 7 दिन बसेर आयौँ, उहाँ आउने 28 गते 29 गते भइदियो। त्यो भएर हामीले प्रोग्राममा सबै कुरा म्यानेज गर्न एकदमै गाह्रो भयो मलाई, होइन। मैले ठुलै सोचले राम्रै तरिकाले गर्ने सोच गरेको थिएँ, डे नाइट सुटिङ भयो। अनि सबभन्दा सकिगोनी टिमलाई पनि एकदम गाह्रो छ क्या अहिले। उता फिल्म घोषणा गरेको छ लास्ट शरणम, स्क्रिप्ट लेख्नुपर्ने दाईहरूलाई, होइन, सुटिङ पनि सक्नुपर्ने, एकैजना कलाकार एकैजना स्क्रिप्ट राइटर कतातिर चाहिँ भ्याउने भनेर हामीलाई गाह्रो भयो। मलाई पनि त्यही असरले गर्दाखेरि प्रोग्राम म्यानेज गर्न अलिकति गाह्रो भएको कारणले गर्दाखेरि हामीले जे सक्यौँ त्यो गऱ्यौँ, त्यसलाई सजिलै स्वीकार्नु होला है। यति भन्दै हामी सबैजनाले लड्डु खाएर बिदा हौँ। लड्डु जिब्रो हात नभए जिब्रो लडबडिन्छ, मैले भनिसकेको छु। खाम अहिले व्यवस्था गरौँला दाइ। त्यति भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।